नमस्कार, म पशन तमू। मिस नेपाल श्रृंखला खतिवडा मिस वर्ल्ड 2018 को फाइनलमा पुगेकी छन्। चीनको सान्यामा जारी प्रतियोगितामा मल्टिमिडिया अवार्ड जित्दै उनी अन्तिम 30मा स्थान बनाउन सफल भएकी हुन्।
Nepal, I won the Multimedia Award. मैले मल्टिमिडिया अवार्ड जितेँ। Thank you so much यो नेपालको लागि, हजुरको लागि, हजुरको मायाको लागि। Thank you so much.
श्रृङ्खलाले 119 देशका प्रतिस्पर्धीहरूलाई पछि पार्दै यो महत्त्वपूर्ण अवार्ड जितेकी हुन्। नेपालको तर्फबाट भाग लिने प्रतियोगीले यो अवार्ड जितेको पहिलो पटक हो। विभिन्न मल्टिमिडिया प्लेटफर्ममा भएको फ्यान फलोइङ र भोटिङको आधारमा श्रृङ्खलालाई विजेता घोषित गरिएको मिस वर्ल्डको आधिकारिक इन्स्टाग्राम पेजमा जनाएको छ। यो विधामा मेक्सिको र केन्याका सुन्दरी दोस्रो र तेस्रो भएका छन्। सान्या टुरिज्म भिडियो च्यालेन्जमा भने श्रृंखला तेस्रो स्थानमा रहेकी छन्। त्यसै गरी उनले ब्युटी विथ पर्पस अवार्ड समेत जितेकी छन्।
And I won the Beauty with a Purpose Award. रुँदा रुँदा आँखा सुन्निन लागिसक्यो।
ब्युटी विथ पर्पसलाई मिस वर्ल्डमा सबैभन्दा महत्त्वपूर्ण विधाको रूपमा लिइन्छ। यो अवार्ड जितेमा टप 10मा पर्ने सम्भावना प्रबल हुन्छ। यसअघि सन् 2013मा मिस नेपाल ईशानी श्रेष्ठले ब्युटी विथ पर्पसको अवार्ड जितेकी थिइन्। ब्युटी विथ पर्पसको अवार्ड सुन्दरीले सञ्चालन गरेको जनहितकारी परियोजनाको प्रेजेन्टेसन हेरेर दिइन्छ। यसअघि हेड टु हेड च्यालेन्जबाट बाहिरपछि श्रृङ्खलाले सबैसँग माफी मागेकी थिइन्। आफूले सोचे जस्तो परिणाम ल्याउन नसकेपछि उनले भावुक हुँदै माफी मागेकी थिइन्।
सरी भन्न चाहन्छु, राम्रो गर्न सक्थेँ अझै।
तर एकै दिन दुई दुईवटा अवार्ड जितेपछि उनी फेरि खुसीले रोएकी छन्।
And I won the Beauty with a Purpose Award. रुँदा रुँदा आँखा सुन्निन लागिसक्यो।
यसपटक मिस नेपाल श्रृङ्खलाबाट धेरै आशा गरिएको छ। मिस नेपालको इतिहासमा सर्वाधिक चर्चा बटुलेकी श्रृङ्खलाले यसपटक मिस वर्ल्डको ताज नै जित्ने दावी समेत कतिले गर्दै आएका छन्। तर धेरै नेपालीले सोचे जस्तो मिस वर्ल्डको ताज जित्न भने त्यति सजिलो छैन। मिस वर्ल्डको ताज जित्न प्रतियोगिताका विभिन्न चरणहरू पार गरेर अरू प्रतिस्पर्धीहरूलाई पन्छाउँदै जित्दै जानुपर्छ। हेड टु हेड च्यालेन्जको टप 20मा पुग्दा श्रृंखला निकै खुसी देखिएकी थिइन्। हामी पनि खुसी भएका थियौँ।
नमस्ते नेपाल, म हेड टु हेड च्यालेन्जको टप 20 को लागि क्वालिफाई भएको छु। यो सबै हजुरहरूको कारणले हो। This is for you, Nepal. I make you proud, I promise you. Thank you so much. Thank you so, so much.
तर यो खुसी धेरै समय टिक्न सकेको थिएन। उनी टप 10मा स्थान बनाउन नसकेपछि हेड टु हेडबाट बाहिरिएकी थिइन्। उनी हेड टु हेडको दोस्रो राउन्डमा सिङ्गापुरकी भानिसासँग पछि परेकी थिइन्। यसमा जितेको भए श्रृंखला टप 30मा पुग्न सक्थिन्। यो मौका उनले गुमाएकी थिइन्। तर सोमबार उनले मल्टिमिडिया र ब्युटी विथ पर्पस अवार्ड जित्दै टप 30मा आफ्नो स्थान सुरक्षित पारेकी छन्। अब टप 30को अन्तिम लिस्ट तयार भएपछि समूह विभाजन गरी सुन्दरीहरूबीच थप प्रतिस्पर्धा गराइनेछ। प्रतियोगिताबाट टप 15 छनौट गराइनेछ। त्यसपछि ती 15 जना प्रतियोगीबाट टप 5 छानिनेछन्। यसरी छानिएका टप 5बाट 3 जना क्रमैसँग मिस वर्ल्ड, फर्स्ट रनरअप र सेकेन्ड रनरअपका रूपमा छनौट हुनेछन्। प्रतियोगिताको फाइनल डिसेम्बर 8मा हुँदैछ। आशा गरौँ यसपटक चमत्कार नै हुनेछ। मिस नेपाल श्रृंखला खतिवडाले एउटा नयाँ इतिहास कोर्नेछिन्। हामी बधाई दिन आतुर हुनेछौँ। अहिलेलाई सफलताको लागि धेरै धेरै शुभकामना। धन्यवाद। नमस्ते।